सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। है छोरी, हेर्दै टाटा भन्नु। चाहिँ यस्तो मौसम गरिरहेछ यता हेर्दै। काठमाडौँमा आज रातभरि पानी अनि जाडो पनि भइरहेछ है छोरी। त्यही भएर छोरीलाई न्यानो न्यानो कपडा लगाइदिएको छ है, न्यानो न्यानो कपडा लगाइदिएको त्यही भएर सानो बाबालाई। हेलो भन्दै, हेलो भन्दै छोरी। आज दिनभरि पानी आउँछ जस्तै है। अनि मौसम त कस्तो भएको छ है छोरी, हेर मौसम कस्तो भएको छ। म चाहिँ तरकारी लिन जान लाग्यो अब। दिदीले फर्सी मुन्टासँग ढिँडो खाने रे। आज जाडोको मौसम छ, त्यही भएर फर्सी मुन्टा खाने भनेर तरकारी बजारमा तरकारी लिन जानु भएको, फर्सी मुन्टा लिन जानु भएको। हेर्नुहोस् त, पानी परेर काठमाडौँमा यस्तो भएको छ, पानी परेर यस्तो भएको छ। यो चाहिँ तरकारी बजार। के छ प्रेम दाई? हेलो भन्नु न, हेलो हाई भन्नु न।
के छ लु। हेलो हाई, हाम्रो सस्तो तरकारी बजारमा सबैजना आइदिनु होला,
हाम्रो लक्ष्मीजीको सब्सक्राइब गरिदिनु होला।
हाम्रो सब्सक्राइब गरिदिनु होला हाम्रो मुइसपलाई। के लाने तरकारी लाने हो?
ए, यो चाहिँ तरकारी बजार। फर्सी मुन्टा छैन? खै फर्सी मुन्टा लाने भन्नु कहाँ?
के लाने? त्यहाँ छ त एउटा छ त,
ए यहाँ चाहिँ राख्न कसरी हो?
30को त होला नि, 30 होइन? कसको मन्टा हो यो?
हाम्रो चाहिँ तरकारी पसल।
कति? 30 रुपियाँ दिनु,
30 रुपियाँ हो?
35 होइन 30मा दिनु। म भन्दैन
दिनु पैसा नै यति लाने आज,
केही छैन र। सिमी लाने चाहिँ मिलाएर हाल्दैछु अहिले लग्यो भने।
भोलि लगाउँला। छ के हो, हिजो अस्ति लगाएको छ कि?
सुन न, 130 रुपियाँले बेच्छ, मैले 35 रुपियाँको आधा किलो हालिदिन्छु लान्छ भने अहिले लग्यो भने होइन, भरे फेरि भरे अहिले अर्को आउँछ क्या मेरो। 130 रुपियाँ किलोको आउँछ अहिले। किलो लैजाऊ, किलो 90मा ल्याएको 70 रुपियाँ दिएको छु, एक किलो हाल। गालाम गुलुम
कति खाने हो र बढेर पनि पर्खिन्न हामी, म छानेर हाल्छु क्या। यत्तिकै हालिदिनुहुन्छ क्या?
म झन् सबै गालाम गुलुमको भाउमा दिएको छु त हौ।
यत्तिकै हालेपछि त थपिदिनु पर्छ नि।
त्यो हाल ल, सबै छान्ने छु कि मैले।
अँ छान्नुहुन्छ।
यो छिप्पेको लैजाऊ, यो बोडी सोस्टा खोस्टाउनुहुन्छ। 70मा हालिदिन्छु, 90 रुपियाँले आधा ल्याएर 130ले बेच्ने हो यो।
सबै हालिदिनु, सबै हालिदिनु, सबै हालिदिनु।
लैजाने हो त 1.5 किलोमा।
ल हेर्नुहोस् है, यहाँ आयो भने चाहिँ यसरी
सस्तो सस्तो सामान छ है ल है।
सस्तोमा यसरी लान पाइन्छ।
यो हाम्रो यो जाल्पा चोक भुवनेश्वर मन्दिर अगाडि एकदम सस्तो सामान दिएका छौँ, हजुरहरू सबै आइदिनु होला।
हेर्नुहोस् न, सस्तो पनि धेरै पनि भनेको के भन्नु।
भेराइटी भेराइटी पाइन्छ है।
अनि ठ्याक्कै के अरे यो के मन्दिर
जाल्पा चोक भुवनेश्वर मन्दिर अगाडि
आउनु होला सबैजना। कति भयो अरे यो खोले दाइ?
70 रुपियाँ किलो मात्र सिमी, 70 रुपियाँ किलो।
कति भयो अरे यो पसल खोलेको?
पसल खोलेको भर्खर भयो तपाईँको एक महिना हुनु, एक महिना भएको छैन,
एक महिना हुन लाग्यो है अब।
एक महिना हुन लागेछ। सब्जी मन्डी मै न्यु हो। ल।
मेरो के जान्छ र, मैले दिएँ ल।
ल हेर्नुहोस् त गाइस।
आयो तरकारी सस्तो सस्तो।
ल यसमा हालिदिनु त, यो प्लास्टिकमा हालिदिनु न। यो सस्तो सस्तोमा तरकारी पसल।
गोलभेडा कति रहेछ किलोको?
गोलभेडा लड्ने 70ले दिएन,
70।
80-90 छ गोलभेडा। मैले सस्तो दिएँ, 70 रुपियाँ किलो गोलभेडा लगिहाल्नु।
यता ठुलो प्लास्टिक छैन दाइ, यो हाल्नु ल।
ठुलो छैन आज।
होइन यो त प्लास्टिक, यो यत्तिकै लानु, कसरी लानु त नि हालिदिनु न एउटा प्लास्टिकमा।
त्यसको होइन, ठुलो प्लास्टिक दिन्छु मैले।
कसको दिनु परिहाल्यो नि सब्जी लगेपछि त।
उता भन्नु त। ओ सीमा, ओ यो मन्टा एउटा 30 रुपियाँ तपाईँको होइन, 30मा बेच्दा एउटा प्लास्टिकमा लग्यो, प्लास्टिक ठुलो प्लास्टिक छैन मसँग।
हजुर हो। यो मन्टा चाहिँ खास यहाँको रहेछ, प्लास्टिक चाहिँ यहाँ त लाने हो। हेर्नुहोस् है हाम्रो यहाँ दिदीको पनि तरकारी पसल छ। हेलो हाई गर्नु, हाई गर्नुहोस् न यता।
Hello hi.
Thank you.
मेरो यहाँ हिजो सबै रोपिएको फाल्नु सकेको थियो, उयो कम कुहिएको थियो।
म चाहिँ तरकारी बजारमा आइपुग्न आँटेँ। अब चाहिँ फर्सी किन्नुपर्छ। यो पनि यसमा उठाउनु तल है।
आउँछ दिदी, के लाने हो हेर्नुहोस् है।
ल बस्नु।
हस् ल ल।
चाहिँ किनिसकेँ, अब घर फर्किँदैछु। फर्सी मन त किन्न आएको, सिमी पनि किनियो। दिदीको लागि किन्न आएको, हाम्रो लागि पनि किन्ने हो। तरकारी बजार चाहिँ भर्खर भर्खर खुलेको, एक महिना नि भएको छैन होला, धेरै भएको छैन तरकारी बजार खुलेको। सस्तो सस्तोमा हजुरहरू पनि किन्न आउनु है। जाल्पा चोक भुवनेश्वरी मन्दिर नजिकै है। नयाँ हो, कसैलाई थाहा नहुन सक्छ, यहाँ नजिक बस्ने हामीले पनि, किनकि बाहिरभन्दा सस्तो पर्छ नि त भित्र तरकारी बजारमा, बाहिर चाहिँ अलिक महँगो पर्छ।
अनि लागेको रकम।
कति धेरै पानी परेछ कि आज रातभरि फुल पानी परेछ, अहिलेसम्म चाहिँ बिलो भएको छैन। म चाहिँ फाइनल्ली घरमा आइपुगेँ। ए कति अँध्यारो भएको छाने हेर, छ्याक लिएर आएको छ। अनि कति अँध्यारो आयो यहाँभित्र, अघि नै त उज्यालै थियो त, लाइट बालेर।
अँध्यारो भयो, बत्ती बालेर
अब चाहिँ म नानीलाई लिटो बनाइदिन्छु, भोक सक्यो होला। होइन कति अँध्यारो आयो के यहाँ चाहिँ।
लाइट बल्नु।
अब छोरीलाई लिटो बनाइदिनु लाग्यो। कता गयो लिटो? सानो बाबा लिटो खानुपर्छ आज। चाहिँ घिउ पनि हालिदिन्छौँ लिटोसँगै,
हामी नानीले घिउ र लिटो खान्छौँ भन।
घिउ र लिटो खान्छन्, तर घिउ मन पराउँदो रहेछ क्या नानीले। घिउ हालेपछि यो चाहिँ छोरीको लिटो, नानीको लिटो अँध्यारो भयो क्या, यो चाहिँ किन यस्तो अँध्यारो भएको? ए यो चाहिँ गाईको दुध बच्चालाई गर्मी हुन्छ भन्छन्, तर हामी चाहिँ पानी थपेर, अलि धेरै पानी थपेर बनाइदिएर हुन्छौँ नानीलाई। नानीको अवस्था
भयो, अब लिटो हामी यो खाँदैन है।
के खानु
चिया र त्यही खा, सासु खाएको।
हो?
हामीले चियामै सासु खाएको, खाएको भनेर।
धेरै छैन, यति बनाइदिनु पर्छ फेरि नानीलाई लिटो। लिटो बनाइदिनु पर्छ है छाने। लिटो सानोको लिटो हाम्रो तरकारी पनि पाकिसक्यो। सिमी एक दिदीको मिक्स गर्नु आलु बनाइदिरहेको छौँ, पाकिसक्यो, खानुपर्छ। आज चाहिँ हामीले दाल बनाएको छैनौँ, त्यही भएर सब्जीमा अलि झोल थपेछौँ, यसमा खाने भनेर। ए सरी, नुन हाल्न बिर्सेँ म, थोरै नुन पनि हालिदिन्छौँ हामी चाहिँ। नानी सुतिरहेछ, हामी चाहिँ सुतिरहनु भएको छ, अझै उठ्ने टाइमै भएको छैन। आज चाहिँ दिनभरि नै पानी पर्छ जस्तो लागिरहेछ। 11 बज्न लागिसक्यो, अझै पानी रोकिरहेन, रातिदेखि आएको पानी हो। सानो बाबा उठ्नु भयो अरे। कति छिटो उठ्नु भयो त नि सुतेर? कति छिटो उठ्नु भयो? कहिले उठ्नु भने यति छिटो? ए हँसाउँछु। कति छिटो उठ्नु भयो? म चाहिँ यहाँ खोला कत्रो भएको छ हेर्नु जानु लागेको। ठुलो भएर छ नि, हजुरहरूलाई पनि देखाउँछु है। पानी परेको बेला ठुलो हुन्छ।
जस्तो लागेन, राति त्यस्तो लागेको छैन। आमा ठुलै रहेछ नि। ओहो, कत्रो ठुलो भएर रहेछ। ओहो, खोला ठुलै भएर रहेछ। अन्त आमा खोला। आँखै घुमाइसक्यो भने खोला देखेर। मान्छे मर्छ यो खोलामा पस्यो भने। कति ठुलो खोला भयो। हट, म चाहिँ अब यहाँ माथि साइडबाट जान्छु। हेर्नुहोस् है त हजुरहरूलाई म हाम्रो घरको छेउको पानी देखाउँछु। अलिक ठुलो हुन्छ क्या मान्छे पस्यो भने चाहिँ मार्छ खोलामा। कतिसम्म पानी परेको हेर्नुहोस् त, ठुलो पानी। हट, आम्बो, आँखै घुमायो मलाई पानी हेरेर। अब नि धेरै बाहिर जान्न। यति ठुलो पानी हेर्नुहोस् त, मलाई आँखै घुमाउन थाल्यो भाइ। कति ठुलो पानी पऱ्यो।
म चाहिँ घरमा आइसकेँ। कति ठुलो खोला, म त आँखै घुमायो भने।
पऱ्यो।
त्यो अलि माथि, त्यो माथि पक्की पुल छ नि, त्यसको छेउमा त यत्रो छ के।
भेला।
म त यस्तै भिडियो बनाउँछु भनेको त आँखै घुमाइराखेँ, त्यही भएर अलिकति त बनाएको। यता हेर्दै यस्तो अँध्यारो देखेको क्या।
यहाँ थियो कि।
हाई छाने, बोलाइदेऊ बोलाइदेऊ, यसो गरिदेऊ। कुरा गर्नुभयो? ए बोलाएको रे।
कपाल हेर त, कपाललाई कति मुसीको यो कपाल त ल।
आम्बो नि, बोला बोला। ल गाइस, अब चाहिँ हामी बिदा हुन्छौँ, फेरि अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ हामी बिदा हुन्छौँ। आजको लागि चाहिँ यति नै भिडियो। बाई भन्थ्यो, टाटा। ल।